म चाहिँ सिद्धार्थ भुजेल।
नमस्ते, म चाहिँ पुनिसा भुजेल।
नमस्ते, म रसिका भुजेल।
तिम्रो नाम के हो भन्थ्यौ यहाँ आएर? यहाँ आऊ न यहाँ। तिम्रो नाम के अरे?
जिब्रा।
अनु तिम्रो को पर्छ?
अनु दिदी।
अनु दिदी को पर्छ तिम्रो?
दिदी।
दिदी हो? अनि तिम्रो दिदीलाई भेट्नु भनेको तिमी नजाने? आउ जाउँ ल हामीसँग, जाऊँ ल। तिमीहरू कहाँ हिँडेको अरे भनिदेऊ त सबैले।
अनु दिदीहरूकोमा।
अनु दिदीलाई भेट्नु हिँडेको हो?
हो।
हामी चाहिँ अनुको घर पुग्नै लाग्यौँ। अनु के गर्दैछ हेरौँ है त। यहाँ चाहिँ केटाकेटीहरू मस्त खेल्दै बसिरहेको छ। मिलेर खेल न, मिलेर पाले पालो, पाले पालो है, पाले पालो।
म रोनाल्डोको फ्यान, मेस्सीको फ्यान।
भाइ
म रोनाल्डो।
के को अरे फेरि भन् त?
रोनाल्डो। रोनाल्डो। रोनाल्डो भन्नु छैन, रोनाल्डो।
रोनाल्डो कि के अरे?
रोनाल्डो। रोनाल्डो भन्नु छैन, रोनाल्डो, रोनाल्डो।
गुडिसा कसको फ्यान हो?
मेसी।
मेसी हो। जीवराज कसको फ्यान हो?
रोनाल्डो।
रोनाल्डो हो। अनि खै तिम्रो जर्सी छैन?
मेरो बाबाले ल्याइदिन्छ।
बाबाले ल्याइदिन्छ?
भयो अब एकचोटि म
अनि त्यहाँबाट लड्दैन क्या चढेको? तिमी चाहिँ कसको फ्यान हो? कसको फ्यान हो?
रोनाल्डो।
तिम्रो नाम के अरे भनिदेऊ त एकचोटि।
सनिल।
सनिल के परियार हो?
बलिया।
तिमी होमदाईको छोरा हो? ए तिमी पनि रोनाल्डोको फ्यान हो?
ल भयो, त्यत्रो खेलिसकिस् त।
ए ल ठिक छ। अनि यता हाम्रो भाउजू चाहिँ कसको फ्यान हो? कसको फ्यान हो भनिदिनु त।
खै कसको भन्नु?
भन्नु न कसको? तपाईँ चाहिँ कसको फ्यान हो?
खै कसको हेर्नु।
थाहा नै छैन, नुहाएर बस्यो हो?
हजुर।
अनि के छ हालखबर?
ठिकै छ।
ठिकै छ?
तपाईँको के छ सुनाउनु?
मेरो पनि ठिकै छ।
कहिले आउनुभएको?
म हिजो आएको। अनु घरमै छ? अनि भाइ आएको छैन?
आउनु भएको छ, ऊ मासुतिरै जानुभएको त।
ए यताको भाउजू चाहिँ खै त यताको?
यता भाउजूहरू पारिका।
ए ल ठिक छ। भएर चिटिक्क परेर बसिरहेको छ हो। घर चाहिँ सफा गरेको रहेन रहेछ है, म आएपछि चाहिँ गऱ्यो। अनि
होइन, म यस्तो गर्न आँटेको थिएँ क्या, खाजा खाना खाइसकेको थिएँ, खाजा खाएर अनि त्यहाँदेखिको सफा गर्न आँटेको थिएँ क्या। तपाईँ पनि ठिक्क आइपुग्नु भयो भिडियो बनाउँदै।
म पनि ठिक्क आइपुगेँ।
अनि तपाईँले भिडियो बनाउनु भयो, म पनि काम गर्न थालेँ।
म यता काठमाडौँबाट आएको छु भनेर थाहा थिएन होला होइन?
अँ, मलाई थाहा थिएन। म मासतिर त गएको छैन, म घरको घरै छु।
मैले पनि मसित आएको देखेकै थिइनँ कि त्यही त। अनि भोलि जाने कवितालाई भेट्न के खुसी लिएर जाने?
त्यो त ठुलो आएको विचार।
ए ठुलो बाबाको विचार, तिम्रो विचार हो नानी, त्यो त क्या ठुलो बाबाको विचार भनेर हुन्छ।
अब खै के लाग्नु।
अब ठुलो बाबा त मै हुन्छ। अब आज आउँदै हुनुहुन्छ आउनु त होइन, तर अब राति हुन्छ नि त। अनि हामी चाहिँ भोलि बिहानै जाने भनेर सोचेको कि अघि नै झरेर पनि विराटनगरबाट अनि अहिले आइसक्नुभयो। अस्ति आइहाल्यो नि त यता। अनि के अरे उहाँ कवितालाई लगेर तामाङ ड्रेस किनिदिनु भएको रहेछ। कति 5,000 कि 6,000 लगाएर किनिदिएको अरे, लाएर भिडियो पनि हालिसक्नु भएको छ श्याम दाइले। राम्रो देखिरहेको थियो। तर कस्तो अर्कै भएको छ क्या कविता, हुन्छ नि पहिला अलि अर्कै होइन, बोल्नु त अँधेरो पारेर बसिरहेको थियो, खासै नबोल्ने गर्ने।
अँधेरो भएको छ होला नि।
अहिले पनि त्यस्तो त बोल्दैन तर होइन, तर पहिलाको भन्दा मजाले बोल्न थालेको छ कि। कति मजाले बोल्छ, खानेकुरा खाएको देख्यो भने छक्क पर्छ क्या तिमी। अब खाना खायो होइन, खाना खाएको छ, फेरि खाना खाएको 5 मिनट या 10 मिनटमा फेरि दिदी अङ्कल आन्टी भोक लाग्यो भन्छ क्या। अनि फेरि त दियो, अनि फेरि एकछिनमा त्यो थोरै थोरै खान्छ, धेरै चाहिँ खाँदैन, तर खाइरहेको छ कि। अब उसलाई त्यो धेरै उ भएको होला नि त, भोक लागिरहेको छ होला कि होइन।
कमजोर भएर पनि होला।
अनि खाइरहेको छ कि, खानेकुरा चाहिँ खाइरहेको छ, छिनछिनमै भोक लाग्यो भन्छ, खाइरहेको छ। यदि यसरी नै खाइरहेको भने चाहिँ चाँडै रिकभर हुन्छ उसको घाउ पनि होइन। अनि त्यो कमजोरीपनहरू थियो नि त उसलाई धेरै, कति धेरै कमजोरी थियो, अनि त्यो पनि चाँडै ठिक हुन्छ।
जे भए पनि सन्चो होस् छिटै, हाम्रो त्यही त हो नि खुसी।
अनि कवितालाई घर बनाइदिने कुरा छ। अब पैसा यताउति पुग्छ पुग्दैन, नभए हामी सबैजना श्रमदान गरेर उसलाई घर बनाउने कुरा भइरहेछ। अनि कविता घर बनाउँदा श्रमदान गर्नु जाने होइन, ढुङ्गा गिटी बोक्नुलाई
जाने।
स्कुल बिदा भएको बेलामा कहिलेकाहीँ होइन हेल्प गर्नुलाई जानुपर्छ। श्याम दाईको यहाँ हो क्या नेपाल आर्मी, गाइड पुग्नु पर्दैन।
भकुन्डेश्वरीमा हो मलाई थाहा।
अँ, उहाँ गाइड पुग्नु पर्दैन, गाइडमा त उनीहरूको जग्गै छैन। श्याम दाईले अलिकति त्यहाँ तल स्कुलको जग्गा त्यही दिने कुरा छ।
अनि उनीहरूलाई स्कुल एडमिसन गर्ने बेला पनि जानुपर्ने।
अँ, अब त्यही तिमी पढेकै स्कुलमा त गर्ने हो।
खाडाडामै हो र?
अँ,
उहाँ जगरेटादेखि खाडाडा भ्याउँछ र?
भ्याउँछ त, त्यताको मान्छेहरू जान्छ त। यहाँदेखि जानु र उहाँदेखि आउनु उस्तै हो त।
जगरेटा स्कुल पनि छ त नि।
जगेटा स्कुल छ तर खाडाडा जस्तो राम्रो छैन नि त।
अँ छैन त्यहाँ त।
अब ऊ रेस्टमा परेको रहेछ कविता, अनि अब मिलाएर उसलाई रेस्टमा परेपछि त छुट भइहाल्छ। अब उसको बहिनीको लागि पनि अब होइन पढाइमा छुट गराइदिनु।
बबिता कतिमा पढ्छ?
बबिता 6मा, कविता 8मा। 8मा होइन तिमी पनि?
मसँगै हेरेको। मसँग अब ऊ इङ्ग्लिस मिडियम पढ्छिन् भने चाहिँ मसँग हुँदैन, नेपालीमा चाहिँ मैसँग।
पढ्दैन उनीहरू, सरकारी स्कुल पढिरहेको, नेपालीबाटै पढ्छ, इङ्ग्लिसबाट पढेर सक्दैन। अब पहिलादेखिको उसको त पढाइ पनि कति छुटिरहेछ नि त कविताको त, मजाले स्कुल जानु पाएको छैन।
मलाई त्यस्तो कुरा सुन्नु भने त झनक्क रिस उठ्छ।
हो।
हो साँच्चै भनेको। कतै कतै बाटो हिँड्दाखेरि कुरा गरेर हिँडिरहेको देख्छु क्या, अनि मलाई रिस उठिहाल्छ।
के भन्छ
अनि म त्यस्तो छेउमा बस्नै मन लाग्दैन, सरासरी आफ्नो घरतिर आउनु।
के भन्छन् र बाटो हिँड्दा चाहिँ?
खोइ के के कुरा गरिरहेछन् क्या उनीहरू, के के कुरा गर्छन् होइन। मलाई चाहिँ फेरि मान्छे अलिअलि नराम्रो व्यवहार देखाउनु बित्तिकै मनै पर्दैन। अनि आफ्नो ठाउँमा हिँडेका सरासरी आफ्नो ठाउँमा हिँड, बरु उनीहरू पनि बरु मसँग सरासरी आउँछन् भने चाहिँ बरु म पनि सरासरी आउँछु। अनि त्यहाँदेखिको उनीहरूले ए कुरा गरेर झोक्रिरहने गऱ्यो भने मलाई फेरि झन्
के साथीहरू मतलब त्यस्तै?
त्यही स्कुल आउने बेला, स्कुलबाट घर आउने बेला, घर जाने बेला यस्तो
कुरा काट्नेको पछि लाग्नु हुँदैन, आफू सही ठाउँमा हिँड्नु पर्यो।
मलाई अर्काको कुरा पनि काट्न मन लाग्दैन, आफू पनि कुरा काट्दिनँ।
अँ, होइन होइन, अरूले कुरा काट्यो भने काट्न दिनु के। त्यो कुरा काट्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो राम्रो छ, तिमी आफ्नो ठाउँमा राम्रो छौ होइन, राम्रो गरिरहेछौ भने चाहिँ कुरा काट्ने हो कि, नभए त मान्छेले किन कुरा काट्नु त? राम्रो मान्छेलाई नराम्रो बनाउनु त कुरा काट्ने हो नि त। त्यही भएर कुरा काट्नेको पछि लाग्नु हुँदैन, त्यस्तै हो। कुरा काट्नेले काट्दै गर्छन्, नो मतलब त्यस्तो कुरामा चाहिँ चासो लिनु हुँदैन। काट्नेले काट्दै गर्छ, आफू आफ्नो बाटोमा हिँड्ने हो, आफ्नो ठाउँमा बस्ने हो, मतलब भएन त कुरा काट्नेहरूको। हुन्छ, आफ्नो लेभलको मान्छेहरूले त्यसरी काट्छ, सबैको हुन्छ त्यस्तो, तिम्रो मात्र होइन। हाम्रो टाइममा हाम्रो पनि त्यस्तै भएको थियो, हाम्रो पनि कतिले कुरा काट्थ्यो, अझै पनि काट्छन् होला, भन्छन् होला होइन। तर त्यस्तो भन्नेको पछि लाग्नु हुँदैन के।
म कहिले भोलि हुन्छ मैसँग
कहिले भोलि हुन्छ भइसक्यो, भइहाल्छ नि।
कविता हेर्नु क्या। मिना पनि सन्चो हुँदाखेरि कम्ती खुसी लागेको थियो नि, झन् कविता खुसी त त्यस्तो भएको नि होइन। कस्तो बिरामी थियो, कस्तो लोत्रिरहन्थ्यो,
मिना त त्यो भएदेखि कति धेरै के अलिकति जिउहरू लागेको उसको त्यो अब हुन्छ बिस्तारै। त्यस्तो सन्चो हुनु छ भने पनि बिचबिचमा त्यस्तो हुँदै बल्झिँदै हुँदै गर्छ अरे क्या। अब दबाई चाहिँ रेगुलर खाइराख्नुपर्छ।
यत्रो भइसक्यो। मलाई यस्तो लाग्छ क्या होइन, अब उसले त्यत्रो गरिरहेको थियो, अलि अथाह भएको थियो होइन, अलि सन्चो भएको थियो, कति कस्तो क्या भारी बोकेर हुन्छ नि बिसाइन्छ नि, त्यो कस्तो हलुक्का जिउ भएको थियो होला, फेरि बिरामी हुँदा कस्तो हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
अब एकचोटि अब
अनि त्यही भएर भनेको।
त्यस्तै त एकजना यहाँ नेपाल सर हुनुहुँदो रहेछ, के अरे उहाँकोमै अब लाने कुरा चलिरहेको छ। श्याम दा आएपछि अब त्यो चाहिँ ल्याउनुहुन्छ होला सायदै भनौँ न होइन। अब अस्ति पनि गाइडमा माताकोमा ल्याएको भने होइन, कस्तो भयो
अँ यस्तो भन्नुभएको थियो अरे, दुईवटा परेवाको जोडी, एक जोडी परेवाको जोडी अनि भाले र पोथी।
अनि के भएको रहेछ खासमा,
खोइ त्यो त भन्नु भएन, त्यो चाहिँ चढाउनु उ गर्नु पऱ्यो भन्नु।
कति टाइम लाग्यो त्यो उ गर्नलाई
खै सरले भिडियो आएको।
भन्नुभयो?
अँ त्यो उहाँ हामी भेट्न चाहिँ नगएको, त्यो माता भएको ठाउँमा चाहिँ नगएको, ऊ मिनाहरू चाहिँ भेटेर आएर अनि भिडियो बनाएको थियौँ क्या।
अँ, ए तिमी चाहिँ नगएको?
हामी गएको थिएनौँ।
सर देवेन्द्र सर चाहिँ जानुभएको थियो?
देवेन्द्र सर खोइ जानुभएको थिएन होला। देवेन्द्र सरलाई सबै सुनाउनु भएको त देवेन्द्र सर नजानु भएको।
ए ए ए हुन्छ, सबैलाई बिस्तारै ठिक हुन्छ, आत्तिनु हुँदैन।
अनि फेरि अझै उता कता पो हो दुईजना नानीहरूको भन्दै हुनुहुन्थ्यो, त्यहाँ पनि भेट्नु जानु मन लाग्थ्यो। कहाँ हो नि दुईवटा नानीहरू छ अरे नि त।
कहाँ दुईजना? त्यही आमा अनि दुई। अनि अब के गर्छु भन्ने सोच भविष्यमा?
भविष्यमा सोचेको छैन मैले।
सोचेको छैन? यो गर्छु त्यो गर्छु भन्ने छैन?
त्यही सिङ्गर बन्ने सपना थियो,
ए, सिङ्गर बन्ने सपना थियो।
अब त्यो के हुन्छ।
एउटा गीत गाएर सुनाइदेऊ।
लु भयो अहिले चाहिँ
गीत गाउनु आउँछ? आउँछ?
गीत अलिकति आउँछ है, त्यो गीत चाहिँ नयाँ हो होइन, अलिकति आउँछ।
एउटा गीत गाइदेऊ त। अँ।
ए ल है तिम्रो नाम लेखे जाली रुमालमै, फुलको थुङ्गा कसैले दिउला नि मायालाई, परदेशी भयौ तिमी त भुलि नजानु है, यो ज्यानै जान्छ नि तिम्रो पो सम्झनीमा, यो ज्यानै जान्छ नि तिम्रो पो सम्झनीमा, ए ल है तिम्रो नाम लेखे जाली रुमालमै।
अनि यो सिङ्गरको नाम चाहिँ थाहा छैन? यो गाउने सिङ्गरको नाम चाहिँ तृषणा गुरुङ हो।
मलाई आउँदैन।
गीत चाहिँ गाउने अनि सिङ्गरको नाम चाहिँ थाहा नहुने यस्तो नि हुन्छ। तिमीलाई आउँछ? गाइदेऊ त ल एउटा छिटो। चिसो छ त हौ, लुगा अहिले लगाएको हो क्या हो? अहिलेको लुगा हो लगाएको?
त्यो अर्को लुगा दुई जोर किनेर ल्याएको क्या अस्ति ठुलो भएर मैले टाङमा च्यातिहालेँ, खेलेको खेलै गर्छ नि त, अनि च्यातिहाल।
एकचोटि सरो सिलाएर ल्याएको हुन्थ्यो कि। गीत गाइदेऊ ल, अब तिम्रो पालो ल।
त्यसो गर्नु पर्थ्यो।
गाउने हो? गाउने आउँछ?
म यो गीत होइन भर्खर, मैले त भर्खर सुनेको, नयाँ निक्लिएकै रहेछ, भर्खर सुनेको, त्यही भएर बिर्सिहाल्छु।
ल। नयाँ होइन, अगाडिकै गीत हो, भयो होला कति वर्ष भयो, त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई, तर सिङ्गरको नाम चाहिँ तृषणा गुरुङ हो।
मैले त भर्खरै सुनेको, मलाई त थाहा छैन।
ल गीत गाइदेऊ त सानी छिटो।
बल्झीको माछी शरीर अल्झिएर बसे पनि माकुरी जालैमा सधैँभरि बसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बारिँदैन
आउँछ भने आउँछ।
आउँछ पनि सागर भरो सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा
कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। बल्छी झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
जाला, जान्न माया कहिले नि झरेर।
अरू कुन कुन आउँछ यो बाहेक अरू? यो गीत कहाँबाट सुन्यौ तिमीले यति धेरै लामो गीत कण्ठ पार्नुलाई?
दिदीले गाएर
आमा, दिदीले गाएरै सिकेको हो?
त अहिले होइन त, मैले सिकेको अस्ति नै सिकेको।
हो ए।
अस्ति नै सिकेको नि, अस्ति नै।
अनि अरू पनि आउँछ तिमीलाई? आउँदैन, यो मात्रै हो? ल ठिक छ, राम्रो गाउँदो रहेछ हौ दिदीबहिनीकै स्वर चाहिँ राम्रो छ है, हाम्रो त छैन हौ राम्रो, गीतै गाउन आउँदैन।
अझै अझै छैन, अहिले राम्रो छैन नि, अझै स्वर अझै सुधार्न थुप्रै छ। मान्छेको कति राम्रो राम्रो स्वर हुन्छ।
होइन, आफूले चाहेपछि हुन्छ क्या बिस्तारै, आफ्नो जस्तो स्वर छ त्यस्तैमा पनि राम्रो गीत लय मिलाउन सक्नुपर्छ, भाका मिलाउन सक्नुपर्छ होइन, हुन्छ कि राम्रो, आफ्नो जस्तो स्वर छ त्यही अनुसारको गीत गाउन सक्यो भने हुन्छ।
बरु यतिकै राम्रो छ।
के हो अनि कपाल सेतै छ त अनि, यो चाया हो कि लिखा हो?
लिहा परे अलिअलि लिहा परे दिदी।
खोइ आउँदैन अनि हेर्नु पर्दैन बहिनीको त अनि जुम्रा त अनि खतरा भयो।
होइन अस्ति मैले होइन सबै ऊ त्यो सानो काया हुन्छ नि त्यसलाई झार्दिएको थिएँ।
अँ।
यो फुस्रो हो क्या, फुस्रो चाहिँ के अरे बाँसे कायाले झार्नुपर्छ।
तानिदिनु त नि हेर्दा सबै सबै माथि माथि सेतै देखेर
मलाई त आउँदैन, दिदीले लगाइदिनुहुन्छ,
आफैले हातले नै बसेको कुरामा तानिदियो भने हुन्छ त,
दिँदैन त।
चिलाउँदैन। जुम्रा हेर्नु दिनुपर्छ फेरि माथि रुखको टुप्पोमा लगेर झुन्डोस्।
भुतालेको भुतालेको गर्नुहुन्छ यस्तो
कसले?
भूताले भने क्या यसरी तानिन्छ नि हो त्यति बेला चाहिँ क्या।
यस्तो
ए तानेको हो त्यो, लिखा तानेको त।
यस्तो गर्नुहुन्छ नि, यस्तो तान्नु।
ल
लु मैले यस्तो गरेँ यसरी चाहिँ ताने होइन नि, मैले यस्तो गरेछु अनि एउटा कपाल यसरी तानेछु।
ओए यहाँ आऊ न युनिसा, म एउटा कुरा सोध्छु। अनि तिमीलाई यो पिङ्क कसले हालिदिनु भएको थाहा छ? नाम थाहा छ? तिमीले खेल्ने पिङ्क कसले लगाइदिनु भएको थाहा छ?
मदन हसन्त
फेरि भन त के?
मदन
हसरा हसरा लिम्बू
हसारा मदन हसारा लिम्बू।
काम पुगेको थियो आउँदिन।
कसले अरे फेरि भन त?
मदन हसारा लिम्बू। मदन हसा।
अनि उहाँहरूलाई फोन गरिसकेको छैन कहिलेकाहीँ याद आउँदैन?
मेरो मसँग नम्बर पनि छैन, सिम पनि छैन।
यहाँ आउनुभएको थियो, को को आउनुभएको थियो?
तिनजना आउनुभएको थियो होइन, एकजनाको चाहिँ नाम थाहा छ, अरू दुईजनाको चाहिँ बिर्सिहाल्छ। अप्ठ्यारो अप्ठ्यारो छ नाउँ।
तिमीहरूको कुरा गरिराख्नुहुन्छ क्या। अब हामी गएको नि त उहाँकै रिसोर्टमा गएर बसेको होइन। अनि
पिजी चोक
अब कुरा गर्नुहुन्छ नि त।
कहाँको? काठमाडौँको।
पिजी चोक होइन, हामी रिसोर्ट के वहीँको रिसोर्टमा गएर, उहाँको रिसोर्ट उहाँ ललितपुरमा रहेछ, अनि हामी वहीँ गएर बसेको नि त। अनि तिमीहरूको कुरा गरिराख्नुहुन्छ क्या। अब त भनौँ न अरू त सबैको मम्मीहरू छ नि त होइन। उता के अरे कविताको पनि मम्मी छ, अनु के अरे मिनाको पनि
दिदी मलाई 5 भएले टनाउँछ।
मिनाको।
मम्मी हुनुहुन्छ होइन। अनि तिम्रो हो नि त मम्मी छैन, भाइ बहिनीलाई अब आफैले आमा जस्तो गरेर राख्नु परेको छ होइन। अनि तिम्रो चाहिँ अलिक धेरै केयर गर्नु हुँदो रहेछ क्या, अनि अलिक धेरै कुरा नि गर्नु हुँदो रहेछ तिम्रो।
thank you, धन्यवाद हजुरलाई यही भिडियोबाट होइन।
यति नै, bye bye, see you tomorrow, बाटो घुमाउरो।
दिदी बजाइदेऊ न।